घोराईमा हाम्रो बृहत आमसभा हुँदैछ राष्ट्रिय प्रजातन्त्र पार्टीको। धेरैले रोक्न खोजिरहेका छन्, विभिन्न प्रतिक्रिया वा दुनियाँ गर्न खोजिरहेका छन्, तर हाम्रो आन्दोलन कहिले पनि रोकिनेवाला छैन, हाम्रो एजेन्डा कहिले पनि रोकिनेवाला छैन। हजारौँ विदेशीले रोक्न खोजे पनि रोकिएन, भ्रष्टाचारीहरूले रोक्न खोजे पनि रोकिएन, आक्रमण गरे दुनियाँ गरे रोकिएन भने जब एक दुईजनाले केही भन्दैमा रोकिने अवस्था छैन। त्यसका लागि आज हामी दाङको घोराईमा हुनेछौँ। हिजो बुटोलमा बृहद आमसभा भएको छ, त्यो बृहद आमसभा बावजुद आज हामी दाङमा उपस्थित हुनेछौँ। दाङको आजको घोराईमा चाहिँ बृहद आमसभा हुनेछ। त्यो आमसभाका लागि आसपासमा रहेका राष्ट्रवादी साथीहरू, देशलाई प्रेम गर्नेहरू हजारौँ लाखौँ करोडौँ छन्। दुई चारजना अलिअलि भ्रष्टाचारीहरूको वरिपरि बस्ने, भ्रष्टाचारीलाई संरक्षण गर्ने, उनीहरूको तपाईँको दास बन्ने दास मनोवृत्तिका मान्छेहरू त्यसको अगाडि पछाडि छन्। तिनले खाइ केही असर पर्दैन। संसारभरि जहिले पनि यस्ता मान्छेहरूको हाबी हुन्छ जहाँ दास मनोवृत्ति, जहाँ यो देश लुट्दाखेरि पनि, एमसी जस्ता राष्ट्रघाती चिज पारित गर्दाखेरि पनि, गण्डक बेच्दाखेरि पनि, आज देशका कुना कुनामा हजारौँ लाखौँ युवालाई विदेश बेच्न बाध्य पार्दा पनि तिनकै पछाडि दौडिनेहरूको जमातका लागि हामीलाई केही भन्नु छैन। जुम्लामा बृहद आमसभा भएको छ, लाखौँ नागरिकहरू आएका छन्। त्यो देखेर धेरैलाई टाउको दुख्यो, बिचराहरू मोबाइलमाथिबाट यसो चुस्स हानौँ कि क्या हो भने झन् केही फरक पर्दैन। गोली हाने त हामी पछाडि परेनौँ, तरबार हाने त हामी पछाडि परेनौँ। भ्रष्टाचारीहरूले एउटा मोबाइल चुस्स फाल्दैमा, कहीँ केही गर्दैमा हाम्रो के हुन्छ बिचरा। तिनी त बिचरा मदिरा सेवन गरेर लट्ठ परेको, त्यो पनि सरकारी कर्मचारी हुँदो रहेछ। हामीले उहाँलाई क्षमा दियौँ। यदि हामीले चाहेको भइदिए भए आजको आजै उहाँको जागिरबाट उनको जीवन आज उहाँको जागिरबाट निलम्बित पर्न सक्नुहुन्थ्यो। तर अहिले पनि म चाहन्न, किनकि उहाँले गल्ती स्वीकार गर्नुभएको छ। उहाँले मैले मदिरा सेवन गरेर म सरकारी कर्मचारी, मैले हानेको पनि होइन, माथिबाट यसो गर्दाखेरि खसेको भनेर उहाँले माफी मागेपछि हामीले उहाँलाई कुनै पनि कानुनी कारबाही नगर्ने भनेर हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ। कारण किनभने हामी गौतम बुद्धको देशका नागरिक हौँ। गौतम बुद्धको देशका नागरिकले जहिले पनि शान्ति बुझेका हुन्छन्। हामी शान्ति प्रक्रियाबाट अगाडि जान चाहन्छौँ। कसैलाई पनि हो हामी तिखो बाण प्रहार गर्छौँ, हामी भ्रष्टाचारीका विरुद्धमा आवाज निकाल्छौँ, तर कसैमाथि हामीले भौतिक आक्रमण गर्दैनौँ। भौतिक आक्रमण नगर्ने भएको हुनाले हामीलाई त्यसमा केही आपत्ति छैन। हामीले भौतिक आक्रमण र कसैलाई हिंसाको समर्थन नगर्ने भावनाले हामीले ती मान्छेलाई माफी दिएका छौँ। त्यसलाई अनर्गल प्रचार गरिएको छ, दुनियाँ गरिएको छ। जुम्लामा लाखौँ मान्छे सडकमा उत्रिएका छन्। एकछिन त्यो भिडियो पनि हेर्न अनुरोध छ, आँखा चुहाई चुहाई हेर्न अनुरोध छ। बिचरा भ्रष्टाचारीहरू, देशद्रोहीहरू र अपराधी र आतङ्ककारीका सन्तानहरू, मुख्य कुरा आतङ्ककारी र आतङ्कवादलाई समर्थन गर्ने, आफ्नै आमालाई बलात्कार गर्दाखेरि छेउमा बसेर ताली पट्काउनेहरू यो देशमा हाबी छन्। यिनैकै कारणले गर्दाखेरि आज यो देश बर्बाद बनेको छ। अब यिनीहरूको जरैबाट नउखेलिकन, यिनीहरूको जरैबाट अन्त्य नगरिकन यो देश बन्दैन। र मुलुक बन्नका लागि केही आतङ्कवादी गतिविधिमा रमाउनेहरू, केही अपराधी गतिविधिमा रमाउनेहरू, केही भ्रष्टाचारी गतिविधिमा रमाउनेहरू, केही देशभित्रका हरेक अपराधिक चरित्रमा रमाउनेहरू र यिनीहरूलाई कहिलेकाहीँ मलाई त अचम्म लाग्छ, यिनीहरूलाई देश बेच्दाखेरि पनि त्यही नेताको पछाडि दौडिन्छन्, भ्रष्टाचार गर्दा पनि त्यही नेताको पछाडि दौडिन्छन्, अपराध गर्दा पनि त्यही नेताको पछाडि दौडिन्छन्। एक दिन यस्तो हुनेछ यिनको घरमा आगो लगाए पनि त्यसका पछाडि दौडिने सुस्त मनस्थिति, दिमाग खलबलिएका, अपराधिक पृष्ठभूमिमा जोडिएका, दुई चार पैसा खाएर नेताको पछाडि दौडिने, एक हिसाबले भन्ने हो भने घरमा पालेको गाई गोरु जस्ता बिचरा ती कार्यकर्ताको हामीलाई केही भन्नु छैन। त्यस्ता मान्छेले जति जे पनि गर्छन्। त्यो भावनाले हामी स्वतन्त्र युवाहरू, राष्ट्रवादीहरू एकजुट भएर अगाडि बढ्छौँ र यो मुलुकको हितका लागि, राष्ट्रको हितका लागि आज हामी दाङमा छौँ। हामी माथि ए बाबा 8 पटक 9 पटक 10 पटक आक्रमण गरेर त केही भएन यार। एउटा मदिरा सेवन गरेको, त्यो पनि एउटा सरकारी कर्मचारीले छुस्स मोबाइल फालेर इस्यु बनाउनु पर्यो। जुम्लामा त तपाईँको राप्रपाको लहर सुरु भयो, त्यहाँ टेक्ने ठाउँ थिएन बिचरा, सिजामा त्यस्तै, बजारको सदरमुकाममा त्यस्तै। अनि के गरौँ के गरौँ भनेपछि एउटा केही न्यु पाउँ भनेर त्यो बिचराहरू पागल भएको अवस्था रहेछ यिनीहरूका केही मान्छेहरू। अनि एकजना मान्छेलाई मदिरा सेवन गराएर बिचरा तिनी सरकारी कर्मचारी, हामीले त माफ पनि गरिसक्यौँ र सबै जुम्लामा मेरा दाजुभाइ तथा दिदीबहिनीहरूलाई, समर्थकहरूलाई उहाँलाई माफ गरिदिन म अनुरोध गर्दछु। किनकि संसारको सबभन्दा ठुलो कुरा भनेको क्षमा दिनु हो। हामी क्षमा दिउँ, कसैमाथि हामीले रिभेन्जको कुरा राख्नु हुँदैन। र त्यो आज दाङ हुनेछौँ। हिजो बुटोलको आमसभा सफल रह्यो, यसका लागि सबैलाई धेरै धेरै धन्यवाद। र आज दाङ हुनेछौँ, दाङको घोराईमा हुनेछौँ, यसका लागि सबैलाई धेरै धेरै धन्यवाद। होइन, संसारभरि जहिले पनि यस्ता मान्छेहरूको हाबी हुन्छ जहाँ दास मनोवृत्ति, जहाँ यो देश लुट्दाखेरि पनि, एमसी जस्ता राष्ट्रघाती चिज पारित गर्दाखेरि पनि, गण्डक बेच्दाखेरि पनि, आज देशका कुना कुनामा हजारौँ लाखौँ युवालाई विदेश बेच्न बाध्य पार्दा पनि तिनकै पछाडि दौडिनेहरूको जमातका लागि हामीलाई केही भन्नु छैन। जुम्लामा बृहद आमसभा भएको छ, लाखौँ नागरिकहरू आएका छन्। त्यो देखेर धेरैलाई टाउको दुख्यो, बिचराहरू मोबाइलमाथिबाट यसो चुस्स हानौँ कि क्या हो भने झन् केही फरक पर्दैन। गोली हाने त हामी पछाडि परेनौँ, तरबार हाने त हामी पछाडि परेनौँ। भ्रष्टाचारीहरूले एउटा मोबाइल चुस्स फाल्दैमा, कहीँ केही गर्दैमा हाम्रो के हुन्छ बिचरा। तिनी त बिचरा मदिरा सेवन गरेर लट्ठ परेको, त्यो पनि सरकारी कर्मचारी हुँदो रहेछ। हामीले उहाँलाई क्षमा दियौँ। यदि हामीले चाहेको भइदिए भए आजको आजै उहाँको जागिरबाट, उनको जीवन आज उहाँको जागिरबाट निलम्बित पर्न सक्नुहुन्थ्यो। तर अहिले पनि म चाहन्न, किनकि उहाँले गल्ती स्वीकार गर्नुभएको छ। उहाँले मैले मदिरा सेवन गरेर, म सरकारी कर्मचारी, मैले हानेको पनि होइन, माथिबाट यसो गर्दाखेरि खसेको भनेर उहाँले माफी मागेपछि हामीले उहाँलाई कुनै पनि कानुनी कारबाही नगर्ने भनेर हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ। कारण किनभने हामी गौतम बुद्धको देशका नागरिक हौँ। गौतम बुद्धको देशका नागरिकले जहिले पनि शान्ति बुझेका हुन्छन्। हामी शान्ति प्रक्रियाबाट अगाडि जान चाहन्छौँ। कसैलाई पनि हो हामी तिखो बाण प्रहार गर्छौँ, हामी भ्रष्टाचारीका विरुद्धमा आवाज निकाल्छौँ, तर कसैमाथि हामीले भौतिक आक्रमण गर्दैनौँ। भौतिक आक्रमण नगर्ने भएको हुनाले हामीलाई त्यसमा केही आपत्ति छैन। हामीले भौतिक आक्रमण र कसैलाई हिंसाको समर्थन नगर्ने भावनाले हामीले ती मान्छेलाई माफी दिएका छौँ। त्यसलाई अनर्गल प्रचार गरिएको छ, दुनियाँ गरिएको छ। जुम्लामा लाखौँ मान्छे सडकमा उत्रिएका छन्। एकछिन त्यो भिडियो पनि हेर्न अनुरोध छ, आँखा चुहाई चुहाई हेर्न अनुरोध छ। बिचरा भ्रष्टाचारीहरू, देशद्रोहीहरू र अपराधी र आतङ्ककारीका सन्तानहरू, मुख्य कुरा आतङ्ककारी र आतङ्कवादलाई समर्थन गर्ने, आफ्नै आमालाई बलात्कार गर्दाखेरि छेउमा बसेर ताली पट्काउनेहरू यो देशमा हाबी छन्। यिनैकै कारणले गर्दाखेरि आज यो देश बर्बाद बनेको छ। अब यिनीहरूको जरैबाट नउखेलिकन, यिनीहरूको जरैबाट अन्त्य नगरिकन यो देश बन्दैन। र मुलुक बन्नका लागि केही आतङ्कवादी गतिविधिमा रमाउनेहरू, केही अपराधी गतिविधिमा रमाउनेहरू, केही भ्रष्टाचारी गतिविधिमा रमाउनेहरू, केही देशभित्रका हरेक आपराधिक चरित्रमा रमाउनेहरू र यिनीहरूलाई कहिलेकाहीँ मलाई त अचम्म लाग्छ, यिनीहरूलाई देश बेच्दाखेरि पनि त्यही नेताको पछाडि दौडिन्छन्, भ्रष्टाचार गर्दा पनि त्यही नेताको पछाडि दौडिन्छन्, अपराध गर्दा पनि त्यही नेताको पछाडि दौडिन्छन्। एक दिन यस्तो हुनेछ, यिनको घरमा आगो लगाए पनि त्यसका पछाडि दौडिने सुस्त मनस्थिति, दिमाग खलबलिएका।